आज मलाई धेरै दिनपछि भगवान् कृष्णको बहुत याद आयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सारा संसारले भगवान् कृष्णलाई किन यस्तो चाहना गरेका, वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने कुरामा म यहाँ प्रकाश पार्छु। किनभनेदेखि भगवान् कृष्ण नै सबभन्दा मुख्य हो, त्यहाँबाट अरू अरू हुन्। अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित अहम आदिश्च मध्यम च भूतानाम मध्येव च अहम आदिरी देवानाम महर्षिणाम च सर्वस भन्नुभएको छ भगवान्ले। अहम आदिरी देवानाम महर्षिणाम च सर्वस, यानि सर्वत्र जगतभरि नै ओतप्रोत रूपले रहनुभएको। द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्या सकृष्ण क्वापिनुगत। त्यो कृष्ण भगवान् अहिले पनि हुनुहुन्छ। कसरी त भन्दाखेरि त्यो भगवान् जो सर्वत्र व्याप्त भएर रहनुभएको छ। द्रौपदीलाई आपद परेको बेलामा नाङ्गो पारेर आँटेका थिए कौरवहरूले, तर तिनै भगवान्ले सारी छोडेर उहाँको लज्जा बचाउनु भयो। यस्तो भगवान् हुनुहुन्छ उहाँ। उहाँले आफू जन्मेको बेलामा योगमायाको साथमा आएर व्रतमा जानुभयो, अनि आनन्दपूर्वक बस्नुभयो र हजारौँ राक्षसीहरूलाई मार्नुभयो। अनि त्यहाँबाट के हो त भन्दा उहाँले धेरै पराक्रमहरू गर्नुभयो। त्यसपछि कंसलाई पनि मार्नुभयो। त्यहाँबाट सम्पूर्ण अहङ्कार भएको मान्छेहरूलाई खतम पार्नुभयो। उहाँलाई घमण्ड मन पर्दैन, उहाँले घमण्डी जति सबैलाई सखाप पारेर अन्तमा के हो त भन्दाखेरि सम्पूर्णलाई सुख शान्ति ऐश्वर्य आनन्द दिएर के त भन्दाखेरि राख्नुभयो। उहाँले एउटा अचम्मको, उहाँको कुरा एउटा अचम्म छ कि उहाँ मथुरामा जानु भइसकेपछि जरासन्धले धेरैचोटि एट्याक गर्यो, 17चोटि हारेर पनि 18चोटि आएपछि अनि भगवान् हारेको जस्तो गरेर प्रहर्षण पहाडमा जानुभयो। मालतालाहरू पनि तिनीहरूले भेट्राए। अनि त्यहाँबाट के त भन्दाखेरि द्वारका आउनुभयो। एउटा अचम्म कुरा के छ भन्दाखेरि मथुरामा आफ्नो प्रजा सुतिरहेको थिए, तर बिहान उठ्दा त शानदार महल भएको बडो रमाइलो ठाउँ द्वारकामा सुतिरहेको भेटायो उनीहरूले। अनि उहाँहरू पनि जानुभयो, ज्यादै रमाइलो भयो, आनन्द भयो। त्यसपछि व्यापारीको सम्बन्धमा प्रेम भनेको सबभन्दा ठुलो कुरो हुँदो रहेछ। के त भन्दाखेरि रुक्मिणीले प्रेम पत्र पठाएको भगवान् कृष्ण बाहेक मेरो कोही पनि नहोस् भनेर पठाउनु भएको थियो। ल त्यो कुरो हुन्छ भनेर उहाँले एक्लै नै जानुभएको थियो, तर दाइले पनि एक्लै गयो भाइ भनेर जानुभयो। अनि त्यहाँका मान्छेहरू उहाँलाई देखेर ज्यादै खुसी भए। किन भन्दाखेरि सिग्नस्थिति उहाँ ज्यादै राम्रो सुन्दर आकर्षक ज्यादै मिठो हाँसो भएको सबलाई हेरेर घुमेर आउँदाखेरि त त्यहाँका प्रजाहरूले हाम्रो धर्म संस्कृति जे जति गरेका छौँ त्यो सबै पुण्यले रुक्मिणीलाई मिल्ने श्रीमान त उहाँ भगवान् कृष्ण नै हो भने ल लास्टमा गएर भगवान् कृष्णले शिव पार्वतीलाई पूजा गर्ने ठाउँमा गएर फर्केर आउँदाखेरि रुक्मिणीले नै हात दिएपछि समातेर रथमा हालेर बेपत्ता हुनुभयो। त्यहाँबाट धेरै सैनिकहरू जरासन्धका धेरै मान्छेहरू त्यहाँ सेक्युरिटी गर्न बसेका थिए, सबलाई खतम पारिदिनु भयो। जरासन्धले हारेर अनि शिशुपालकहाँ गएर कहिलेकाहीँ यस्तै हो, मैले 17चोटि हारेँ एकचोटि जितेँ, अब यो यस्तै हो, यस्तो हुन्छ भने अब त्यो वाल्ल पर बस्यो। अनि बिहे गर्न भन्न आएको कृष्णजीले रुक्मिणीलाई लिएर जानु। रुक्मिणीले के भन्यो भने ल त्यसलाई फर्काएर आउन नसके म यो सहरमा आउँदै आउँदिनँ भनेको थियो। गएको अब लभ ट्रेजेडी भनेर डेन्जर हुन्छ, कसैको प्रेममा बाधा पार्नुहुन्न। अनि जानुभएको थियो, गयो।
गएपछि त्यसलाई चारपाटे मुडेर बाँधेर रथमा राखेर लिएर जानुभएको थियो। अनि बलरामजीले आएर सम्झाइ बुझाइ गरेर त्यसलाई छोडिदिनु भयो। यसरी फर्स्ट पहिलो प्रेम उहाँको रुक्मिणीसित भएको, ज्यादै विद्वान हुनुहुन्थ्यो उहाँ पनि, त्यस्तो भयो। त्यहाँबाट धेरै अनि बिहाबारीहरू भए। के त भन्दाखेरि अब भौमासुरले 20,000 केटीहरू भएपछि म एकैचोटि बिहा गर्छु भनेर राखेको थियो। ज्यादै उद्दण्ड थियो त्यो, त्यसलाई एक्लै गएर ठेगानमा राख्नु भयो र त्यसलाई मारिदिनु भयो। अनि सबैतिर हेर्नुभयो, भगदत्त भन्ने उसको छोरोलाई अभयदान दिएर अनि उहाँले सबैतिर हेर्दा त्यो केटी 20,000 केटीहरूलाई थुनेर राखेको थियो। त्यहाँ गएर एकचोटि हेर्दाखेरि त सम्पूर्ण केटीहरूले आहा हाम्रो श्रीमान यिनी भए कति राम्रो हुन्थ्यो होला भन्ने सोचेको थियो। ठ्याक्कै त्यस्तै भयो। उहाँले स्वीकार गर्नुभयो र सबजना गए। नमस्ते बाबु, खा खा थाकी उता जाऊ। अनि त्यहाँबाट सबैको प्रेम प्राप्त भयो। उनीहरूले प्रेम गर्ने, भगवान्ले कोही पनि मान्छेलाई आफूलाई माया गर्ने, आफूलाई प्रेम गर्ने मान्छे सबैलाई माया गर्नुहुन्छ। अनि द्वारिकामा पठाइदिनु भयो। यसरी 16,108 रानीहरूसित बस्नुभयो आनन्दपूर्वक, कोहीसित पनि यस्तो बाहिर भाव यताउता के पनि भएन, राम्रो भयो, आनन्द भयो, रिल्याक्स भयो, खुसी भयो। अनि त्यति भइसकेपछि यो कौरव र पाण्डवको विषयमा पाण्डवहरू ज्यादै सत्यवादी थिए, शील स्वमानले युक्त थिए। तिनीहरूलाई कौरवहरूले दुःख दिए, विशेष गरी दुर्योधनका सम्पूर्णले दुःख दिए। अनि भगवान्लाई हुँदा हुँदा लडाइँ हुने भयो। लडाइँ हुने भइसकेपछि भगवान् कृष्णले पाण्डवको पक्ष लिएर लडाइँमा भाग लिनुभयो भने त उहाँले अर्जुनको रथ हाँक्नुभयो। यसरी रथ हाँकेर 18,000 के त भन श्रेणी सैनिकहरूलाई खतम पारेर पाँच पाण्डवलाई बचाउनु भयो। अनि के त भन्दाखेरि एउटा द्रोणीको छोरो अश्वत्थामाले ब्रह्मास्त्र चलाउनु जान्ने तर फर्काउनु नजान्ने, त्यसले एकदम द्रोह गरेर पाँच पाण्डवको छोराहरूलाई नै मारिदियो। अनि भागेर गयो। अनि अर्जुनले त्यसलाई क्याप्चर गरेर ल्याउनु भयो र यसलाई मार्नु पऱ्यो भनेर कृष्णजीले नै भन्नुभएको थियो, तर उहाँले मार्नु भएन। अनि द्रौपदीले के भन्नु त भन्दाखेरि पाँच पाँचवटा आफ्नो छोरालाई मार्ने अपराधीलाई भयो छोडिदेऊ, म अहिले छोराहरूको वियोगमा रोइरहेको छु, अब यो पनि यिनी यसको वियोगमा उसको आमा पनि रुन्छ, भइगयो छोडिदेऊ भन्दाखेरि पनि अनि कसलाई पनि चित्त बुझेन। उहाँको दयालुता त धेरै थियो। अनि त्यतिखेर के त भन्दाखेरि अर्जुनले चाहिँ उसको मणि झिकिदिनु भयो। टाउकोमा मणि थियो, जुन मणि भएपछि सम्पूर्ण आनन्द, रिल्याक्स, खुसी, चिन्ता नहुने थियो, त्यो झिकिदिइ हेर्नुभयो। अनि युधिष्ठिर महाराजलाई दिनुभयो। अनि भगवान् कृष्णलाई साफै रिस उठ्यो, बाहुनको छोरो लडाइँ गर्ने, त्यहाँमाथि नचाहिने काम गर्ने, यस्तो भएको हुनाले तब उनलाई 5000 वर्षसम्म यत्तिकै दुःख हुन्छ भनेर भन्नुभयो। उहाँलाई ज्यादै चित्त, उहाँले प्रेम गर्ने मान्छे हो भगवान्, ज्यादै प्रेम गर्नुहुन्छ, अहङ्कारलाई हटाउनुहुन्छ, घमण्ड उहाँलाई मन पर्दैन, सबलाई समान प्रेमपूर्वक बस्ने, यो संसार सुन्दरमय संसारमा यस्तो गर्न चाहनुहुन्थ्यो। अनि त्यसो भएपछि त्यसले त ब्रह्मास्त्र फेरि उत्तराको घरमा हानिदियो। त्यहाँबाट भित्र परीक्षित राजा हुनुहुन्थ्यो। अनि भित्रपट्टि पनि बाहुनले भनेको जेसकै भए पनि ब्रह्मास्त्र हाने पनि म हटाउन त सक्दिनँ, तर म यसको प्रतिकार गर्छु भनेर अङ्गुष्ठ मात्र भएर गदा घुमाएर एक वर्ष बस्नु, 6 महिना एक वर्ष अब पेटभित्र, अनि बाहिर निक्ले तै पनि मरेको जन्मियो। अनि त्यतिखेर मैले तन मन वचनले अर्जुनलाई प्रेम गरेको छु भन्ने यो बच्चा बाँचोस् भनेको बाँच्यो च्याँ च्याँ गरेर। यो संसारमा बल भनेको के भन्दाखेरि आफ्नो सदाचारै हो, सदाचार नै सबभन्दा बल हो। त्यो बल जतिको ठुलो अरू कुनै बल हुँदैन। अनि आखिरमा यसरी राम्रो पनि भयो, सबै पाँच पाण्डवको रमाइलो भयो। 3 चोटि अश्वमेध यज्ञ गरे, सारा संसार रमाइलै रमाइलोमा दिन बित्यो। अनि अग्रपूजा गरेर भगवान् कृष्णलाई सबैले मान गरे र उहाँलाई देख्दाखेरि त्यो समाजमा सबजना दङ परे, यस्तो आजसम्म नदेखेको भगवान् कृष्ण यस्तो हुनुहुँदो रहेछ भनेर ज्यादै दङ परे। यसरी सम्पूर्ण क्रियाकलाप गरे पनि अनि 30-35 भगवान्लाई कस्तो भने सबैतिर शान्ति सुव्यवस्था कायम हो, तर आफ्नै छोराहरू उद्दण्ड हुन थाले जस्तो लाग्यो र उहाँले ऋषिहरूलाई त्यहाँ त्यो वनमा द्वारिकाको उसमा बसेर चतुर्मासा बिताउनुहोस् गुरुहरू भनेर राख्नुभएको थियो। बाहुन भनेको तपस्वी बाहुनलाई चुस्स छोयो भने सत्यानाश हुन्छ, मान गऱ्यो भने असाध्यै प्रगति हुन्छ। अन्त उसकै बच्चा बच्ची केटाकेटीले साम्ब भन्ने एउटा भगवान्को छोरो केटी जस्तो थियो, दार्जिलिङमा नआएको, उसलाई पेटा अनि तर हालेर यसले के पाउँछ होला, तपाईँहरू त सबै जान्ने भनेर बाहुनलाई डोमिनेट गरेर सोधिरहेको थियो। एकचोटि होइन दुईचोटि होइन, अनि झोक चल्यो बाहुनलाई, यसले रामकृष्णलाई केही गर्दैन, यदुकुल नष्ट गर्ने मुसल पाउँछ भन्दा यसो हेरेर फ्यात्र्याकै मुसल खसिहाल्यो। अनि कसलाई नि भन्ने कुरा आएन भने चुप लाएर गोडगाड पारेर फ्याँकिदिए। रहँदा बस्दा अपसगुन धेरै आएर अनि उनीहरूको सबै आफू आफूमा बिना काममा झगडा भएर बाउ छोरासित, छोरो हजुरबाउसित यस्तो लडाइँ गरेर सबै मरे। सबै मरिसकेपछि भगवान् कृष्णलाई अब जान मन लाग्यो। उहाँ चाहिँ यो के त भने उहाँ योग धारण गरेर जाने विचार भएको थियो, खुट्टा हल्लाएर बसिरहनु भएको थियो रुखको मुनि, पिपल रुखको मुनि। ब्याधाले आएर मृगको खुट्टो भन्ठानेर हान्यो। तर भगवान्लाई देखेर हे प्रभु, हे परमात्मा, म जतिको अपराधी को होला, मलाई दण्ड नदिकन मलाई शान्ति हुँदैन भन्दा होइन, यो तिम्रो इच्छा हो, तिमी स्वर्ग जाऊ भनेर पठाइदिनु भयो। अनि त्यसपछि उहाँ चाहिँ उद्धवलाई सम्पूर्ण ज्ञान दिएर यो विदुरलाई पनि भन्नु भनेर अनि भन्नुभयो। त्यहाँबाट सारथी आयो। सारथीलाई के भन्नु भन्दाखेरि तन्तु म धर्मास्थाय ज्ञाननिष्ठ परम तप, तन्तु म धर्मास्थाय ज्ञाननिष्ठ उपेक्षक मनमाया रचना मेताम विज्ञाय पछमम प्रद। यो सम्पूर्ण मेरो माया मात्रै हो, म बाहेक केही छैन, म बाहेक कोही छैन, त्यही धारणा गरेर बस, तिम्रो कल्याण हुन्छ भन्नुभयो। अनि त्यहाँबाट यो अर्जुनलाई चाहिन्छ सबै लिएर जानु भन्नुभयो र आफू चाहिँ नि सबै के त भन्दाखेरि ऋषि महर्षि स्वर्गका मान्छे दूतहरू सबै हेर्न आएका थिए। तर हेर्दा हेर्दै उहाँले आफ्नो राम्रो शरीरलाई बिजुली चम्के जस्तो चट्ट गर्नुभएको थियो, सशरीरै उहाँ जानुभयो, के पत्तै पाउन सकेन। त्यहाँबाट अर्जुनले इन्द्रप्रस्थ लागेको गाण्डीवधरले के पनि काम गरेन। यी अब कृष्णजीको श्रीमतीहरू समेत उनीहरूले हरेर लिएर गए। के त भन्दाखेरि त्यहाँ बिचमा पर्ने बाटैमा। अनि गाण्डीवधरले के काम गर्नु, अन्त ज्यादै दुःख पाएर अर्जुनले युधिष्ठिरलाई भने, युधिष्ठिरले पनि अब म यहाँ बसेर काम छैन भनेर उनीहरू वज्रनाभलाई मथुराको राजा ऊ परीक्षितलाई पाण्डवहरूको त्यहाँको इन्द्रप्रस्थको राजा बनाएर उनीहरू स्वर्ग गए। भगवान् पनि जानुभयो। मैले सर्टकटमा भनेर रमाइलो लागेको छ। यो भाइ मलाई साह्रो मनपर्छ। भगवान् की जय बाबु, भगवान् की जय।
धन्यवाद धन्यवाद।